आजको दिनमा चाहिँ हामी कहाँ कहाँ गयौँ अनि के के गऱ्यौँ भनेर चाहिँ म तपाईँहरूलाई भिडियोमा भन्ने छु। अनि तपाईँहरूले पनि भिडियोमा देख्नुहुनेछ अलिअलि सानो सानो क्लिपहरू। अनि लास्ट पार्टतिर चाहिँ एकदमै हाँस उठाउने कुराहरू छ क्या, त्यो चाहिँ तपाईँहरूले स्किप नगरिकन हेरिदिनु होला। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो मिनी भ्लगमा तपाईँलाई स्वागत छ। हुनु त अस्तिदेखि नै बाबाले भनिराख्नु भएको थियो अनि ल ल भनिरहेको थिएँ, भन्दा भन्दै पानीहरू पर्नु थाल्यो धेरै। आजकल चाहिँ धेरै गर्मी भइरहेको छ नि त, त्यही भएर पनि बाबाले चाहिँ हावा खानु मासतिर जाउँ भन्दै भन्नुभएको थियो। त्यही भएर म चाहिँ यहाँ रेडी हुँदैछु। अनि दिदीकोमा गएको थिएँ, दिदीलाई नि भने, दिदीले नि ओके म पनि जान्छु भन्दै भन्नुभयो। अनि म यहाँ छिटो छिटो रेडी हुँदै थिएँ किनभने म चाहिँ टाइम लगाउँछु नि त अलिकति ज्यादा नै, त्यही भएर पनि छिटो छिटो सिम्पल मेकअप गरेँ। अनि turn out to be this one। यो टी सर्ट चाहिँ अस्ति भर्खर मैले तर्रामा किनेको नि त। अनि गेस what, आइकाले छानिदिएको क्या मलाई यो टी सर्ट। कस्तो प्रिटी छ है, अनि कस्तो कम्फर्टेबल पनि छ क्या। सबैजना रेडी भएर बसिराख्दा चाहिँ काकाले टेम्पो पनि लिएर आउनुभयो। अनि हामी चाहिँ टेम्पोमा चढेर सरर हावा खाँदै लाग्यौँ, जङ्गलको बाटो हुँदै भेरेटारतिर लाग्यौँ। गर्मीमा चाहिँ एकदमै छिटो दिमागमा आउने भनेकै भेरेटार हो क्या। अनि त्यही भएर पनि हामी चाहिँ भेरेटार नै जान्छौँ। त्यहाँ चाहिँ धेरै मान्छेहरू बाहिरबाट पनि आउने गर्नुहुन्छ, जुन चाहिँ इन्डियाबाट हुन्छ धेरैजना चाहिँ। अनि उता बोर्डरबाट यता भेरेटारसम्म आउनु चाहिँ त्यस्तो धेरै टाइम लाग्दैन नि त, त्यही भएर पनि धेरैजना आउनुहुन्छ कि फ्यामिलीहरू लिएर। तर हामी पुग्दाखेरि चाहिँ त्यस्तो चिसो मौसम भएको थिएन क्या, अलिअलि ढुस्से चाहिँ लागेको थियो तर त्यस्तो चिसो नै भएको थिएन क्या, जुन चाहिँ पहिला हुन्थ्यो नि त्यो खालके नै भएको थिएन। त्यही भएर हामी चाहिँ अझै माथि जाने निर्णय गऱ्यौँ। अनि जाँदा जाँदै चाहिँ बाटो एकदमै खत्तम रहेछ क्या, बनाउँदै रहेछ, डोजरहरू पुरा चलिरहेको थियो। त्यही पनि त्यस्तो बाटोमा धरी हाम्रो काकाले मजाले हामीलाई लगेर जानुभयो। अनि यहाँ चाहिँ हामी कुन ठाउँमा पुग्यौँ भन्दाखेरि यसलाई चाहिँ नाम्जे भन्छ है, नाम्जे बजारमा चाहिँ हामी पुगेको थियौँ। अनि यहाँ चाहिँ मैले फेमस डान्स ब्राजिलियन डान्स गर्दैछु, किनभने हामी जेको लागि गएको थियौँ त्यो चाहिँ बन्द थियो होइन। अनि त्यही भएर हामीले चाहिँ यत्तिकै बाटोमा टिकटकहरू बनाउँदै भिडियोहरू बनाउँदै मोज गर्दै हिँड्यौँ। बाबालाई चाहिँ हावा खुवाउनु लिएको अरे, हामी चाहिँ बाबालाई छोडेर त्यत्तिकै भिडियोहरू बनाउँदै थियौँ। अनि हाम्रो बाबा चाहिँ त्यति डुल्नु खोज्नु हुँदैन नि त। अनि यो चाहिँ फर्स्ट टाइम हो क्या, उहाँले आफै लु हावा खानु जाउँ साह्रै गर्मी भयो भनेर चाहिँ हावा खानु निस्केको। तर के गर्नु है, चिसो नै थिएन क्या, कस्तो खालके हेर्नु न घामै घाम देखिराख्नु भएको छ नि। त्यही भएर 2-3 घन्टा बसेर हामी चाहिँ फर्क्यौँ। फर्किँदाखेरि सागसब्जीहरू किन्यौँ, तर एकदमै महँगो थियो। अनि सिस्नु चाहिँ हामीले चढ्दाखेरि नि टिप्ने टिप्ने भन्दै थियौँ, अनि झर्दाखेरि त कोही पनि बोल्दैन त बाबै। अनि लु है यस्तरी त हुँदैन, टिप्नुपर्छ है भनेर त रोकाएर हामीले चाहिँ टिप्नु थाल्यौँ। बाबाले त पुरै नाङ्गै हातले टिपिदिरहेको हौ, सबै टप्की टप गरेर। उता काका चाहिँ हाँस्दै हुनुहुन्थ्यो क्या। अनि हाम्रो बाउ पनि के साह्रो ज्याद्रो क्या, हेर्नु न त्यहाँ हातले टक्की टक टिपिदिरहेको, छक्कै पऱ्यौँ हामी त है। दुख्दैन पनि रहेछ क्या बाउलाई त, भरै चाहिँ आथा आथा भन्दै हुनुहुन्थ्यो। तर बाबालाई चाहिँ त्यो नाङ्गो हातले धेरै टिप्नु दिएन नि त, अनि सिङ्खाले चाहिँ बचाउनु सक्नु भएन। त्यही भएर एकछिनतिर चाहिँ मैले नै मजाले बचाइदिएँ। अलिअलि चाहिँ भिडियो गर्दै, तर मेरो त भिडियो कसले गरिदिन्छ र साथीहरू। अनि घर गएर चाहिँ दिदीले पनि पकाइदिनु भयो, मलाई चाहिँ पकाउनु पनि आउँदैन, खाँदिनँ पनि क्या।